दर्शकवृन्द, चक्कु प्रहार गरी हत्यामा संलग्न 5 जना पक्राउ। मिति 2079 7 महिना 13 गते अन्दाजी 10:25 जिल्ला झापा दमक नगरपालिका वडा नम्बर 10 आमबाडी बस्ने वर्ष 14 को दिउस श्रेष्ठलाई पूर्व रिसिबीको कारण जिल्ला मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 7 स्थित मावाखोलामा छैठ मेलामा छुरा प्रहार गरी घाइते बनाई स्थानीय गोदावरी हस्पिटल उर्लाबारीमा उपचार पश्चात BNC अस्पताल बिर्तामोड झापामा उपचारको क्रममा मिति 2079 7 महिना 14 गते बिहान 4:50 मृत्यु भएको घटनामा संलग्न निम्न 5 जना व्यक्तिहरूलाई अनुसन्धान पश्चात घटनामा प्रयोग भएको चक्कुसहित जिल्ला प्रहरी कार्यालय मोरङ र इलाका प्रहरी कार्यालय उर्लाबारीबाट संयुक्त रूपमा खटिएको प्रहरी टोलीले पक्राउ गरी थप अनुसन्धान कार्य भइरहेको। पक्राउ व्यक्तिहरू जिल्ला मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 6 चन्द्रमा चोक बस्ने सरोज बस्नेत, जिल्ला मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 6 वानडाँडा बस्ने सन्देश खवास, जिल्ला मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 7 अरुण चोक बस्ने सपन खत्री, जिल्ला मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 6 पानी ट्याङ्की बस्ने मन्जिल माझी, जिल्ला मोरङ उर्लाबारी नगरपालिका वडा नम्बर 6 वानडाँडा बस्ने विकास तामाङ। दर्शकवृन्द, 5 जनालाई पक्राउ गरिएको छ।
त्यसरी हालेर अनि पानी हालेर धोएको छ क्या।
यो त हो,
यो त ब्लडै हो, ब्लड हो। यो कसले हाल्छ भर्खरै?
प्लटे यो भएन क्या, यो मिलेको छ क्या, को मिलेको छ कि
यसरी खरानी हाल्यो त न त बाटोमा त खरानी हालिहाल्यो, पानी त कसरी धुन्छ र?
याखा र च्यान्टे चौधरीलाई ज्याक गरेको रहेछ। अहिले अब भेन गएर खोज्दै थियो, भेन गएको छ।
मार्ने
यता तलको श्रेष्ठ भाइ चाहिँ तिम्रो साथी?
श्रेष्ठ, मर्ने श्रेष्ठ अनि मार्ने चौधरी त्यही सुनेको मैले।
भाइ हो, भाइ हो क्या।
के विषयमा झगडा परेको छ उनीहरू?
पहिले के नि रहेछ हौ दाइ, यहाँ अगाडि परेको रहेछ कि,
ए
अँ,
अनि परिसकेपछि फेरि आएर यहाँनिर चाहिँ छुरीले हानेको रहेछ क्या। सिधै
पहिले भन्नाले हिजै मात्र परेको कि त्योभन्दा अगाडि नि?
त्यही त अगाडि उनीहरूको रिसिभी थियो
अब स्कुलको
अँ
सिधै।
साथीहरू छन्।
अब त्यो अब त्यो शैलेश भयो, त्यो के अरे नाम सनिस भनेको नि, अब त्यो सुँगुरहरूमा काम गर्छ नि त, भाला हान पुरै सुँगुरलाई हाने जस्तो भाला हानिदिएको क्या, जस्तो सुँगुरले हान्छ नि त्यस्तै भाला हानिदिएको क्या।
ए त्यो भाइ
अब देख्न चाहिँ मैले देख्छु, तर सबैले त्यही भनिदियो।
भालाले मारेको
मैले बस देखेको भनेको त्यो भाइलाई, दुईजना भाइलाई चाहिँ मैले देखेँ। अनि अब जे भाइ हो नि त सपोर्ट दिनु पऱ्यो नि त होइन। अनि भर्खर थाना पुगेर यस्तो यस्तो हो भनेर फोटोसोटो दिएँ, सबको फेस गाडी मैले गरिदिएँ होइन। अनि त्यो भाइलाई बोलाउँदाखेरि कुरा लेख्छ, अनि त्यहाँनिर भनेको कुराहरू धेरै रहेछ क्या। अनि त्यहाँबाट अहिले अब पुलिस अब गएको छ खोज्नको लागि बेलमा होइन।
उनीहरूको के विषयमा चाहिँ लफडा परेको रहेछ?
त्यो त थाहा भएन दाजु मलाई, त्यो पहिलेको रेसिपी हो उनीहरूको होइन। अब यहाँनिर हामी चाहिँ अब यहाँ सदस्य रहेको थियो नि त, हामी यहाँ छतमा अब यताउति पानी छैन
स्वयंसेवक
अँ अँ
रहेको थियो। अब हामी त आफ्नै बिजी काममा थियौँ होइन। अनि अब त्यो साउन्ड सिस्टम अब ठुलो थियो, बजिरहेको थियो होइन।
अँ अँ
अनि अब सुनेन, अनि पुलिसहरू पनि त्यस्तो सुनेन क्या त्यो ठुलो साउन्डले गर्दाखेरि।
अँ
अनि यस्तो हेर्दाखेरि त्यो कुर्र स्पिड कुदेर त्यो खरालाई खेदा जस्तो तरिकाले भाग्दाखेरि मैले अनुहार हेर्दाखेरि त्यो भाइहरूको देखेँ क्या।
ए कुदेको देखेको
कहाँ उतैतिर छतभित्रै?
अँ देखेको हो। अँ छतबाट होइन, यो बाटो सिधै गएको क्या, उता छ नि यो मुनि, मतलब बाङको मुनि सिधै गएर यहाँको बिटी छ नि बिचको, त्यहाँबाट भागेको क्या तिनीहरू।
ए अँ
के गर्यो कसो गर्यो थाहा भएन।
त्यो काट्नेहरू भागेको?
काट्ने खेदाएको क्या त्यो भाइलाई, त्यो भाइले चाहिँ खेदाएको क्या।
ए भाग्ने। अँ ए
अनि भाइ अब कुनै कुन भएर आएको रहेछ होइन, अब त्यो भाइले हेल्प मागेको हो क्या। अनि भएछ कसैले दिएन, त्यो दुईजना स्कुटीमा कसले लगेर जाँदाखेरि अहिले के भन्छ अरण्य लगेको अरे, गोदावरी लगेको अरे, भएन। अनि बेन्चीमा लगेको अरे, अनि त्यो भयो।
त्यो खुकुरीले मारेको छैन, त्यो केही
यो ठिक कति बजेतिरको थियो भाइ घटना?
यो 10 बजीतिर होला सायद।
थिएन।
10 बजेतिर है?
भाइले भन्दैछ
बिचरा
मान्छेहरू घर जाँदै थिए नसकेर।
भाला हाने जस्तो सुँगुरको मार्छ नि त्यस्तै मार्छ।
मान्छे थियो, टन्नै थियो, मान्छे थियो, मान्छे थियो, तर कसैले पनि वास्ता गरेन
मान्छे पनि 11-12 बजीतिर त गएको मान्छे।
जस भाइले केटाहरूले खेदाएको
क्या।
त्यस्तो भिडभाडमा चाहिँ वास्ता नगरेको क्या मान्छेहरूले,
भाइलाई देखाएको चाहिँ अँधेरोमा जस अन्दाजले अहिले थाहा भयो,
मैले दिइसकेँ,
भिडभाडले गरेर मात्र हो त्यो।
भिडभाडले गर्दा।
किनकि होइन भोलिको दिनमा हामीलाई पर्छ, भोलि अर्को घरमा पर्छ, त्यो होइन नि त त्यो बिचरा बाबु।
तर ठ्याक्क उनीहरूको के विषयमा परेको भन्ने चाहिँ थाहा भएन।
अब यस्तो हुन्छ क्या, उता मरो मरो ठिकै छ होइन, बाबुआमालाई कति गाह्रो भइरहेको होला क्या, आफ्नो छोरा अब पाल्छ कि भन्ने अब यस्तो हो क्या कुरा चाहिँ।
अँ अँ त्यही त, कस्तो दुःखको कुरो होइन। उनीहरूको ठ्याक्क चाहिँ थाहा भएन है के विषयमा उयो भएको भनेर।
त्यो थाहा भएन विषय हामीलाई।
त्यो हामीले चाहिँ भागेको देखेको। अनि त्यहाँ भाइले गर्दाखेरि त्यहाँ बोलायो नि त, अनि हो यसरी गरेको भनेर सत्य सत्य बतायो। अनि अहिले खोज्न गएको छ।
के पो भन्नुभयो, च्यान्टे कि के भन्नुभयो त्यो
च्यान्टे मेन भिलेन त्यही उयो रहेछ क्या, सनिस।
सनिस भन्ने?
सनिस याक्खा।
ऊ चाहिँ कत्रो उमेरको छ?
ऊ भनेको त्यस्तै 18 होला, 18 19 त्यस्तो ठुलो हो।
18 वर्ष। के हो उनीहरू लागु औषध पनि प्रयोग गर्थे, लागु मद्यपान गर्थे है?
गर्थ्यो त्यही त हो नि दाइ, त्यही खायो अनि हाईमा आउँछ चिन्दैन, त्यही हो खासमा चाहिँ यस्तो कुराहरू हो।
अँ ए
त्यति बेला कहाँ पर्छ त्यो खाने भयो त्यो
भालाले हानेको, अघि भालाले हानेको भन्नुभयो, यहाँ खुकुरी भेट्यो भन्नुभयो।
कुकुरले हानेको के थिएन, यस्तोमा हानेको, भालाले हानेको रहेछ हौ।
के थिएन खुकुरी होइन, भालाले चाहिँ हानेको रहेछ।
सुँगुर त्यो हुन्छ नि कसरी मार्छ त्यही तरिकाले हानेको क्या।
अँ आमा सुँगुर मार्ने तरिकाले।
अनि अब कुनै कुन भयो बिचरा भाइ पक्रेर हेल्प मागेको होइन, कसैले हेल्प दिएन क्या।
अँ अँ
अनि भरे त्यहाँनिर एउटा दाइले देखेर स्कुटीमा हालेर लगेको, उता बेला पनि त्यस्तो भयो।
ए लाने मान्छे चाहिँ को रहेछ?
लाइनमा थाहा भयो नि त त्यो हामीलाई, मतलब सुनेको मात्रै हो।
कहाँ घटना चाहिँ यही लाइनमा घटेको हो कि पल्लो तल्लो लाइनमा कतातिर घटेको?
यहाँ पनि घटेको। अनि त्यहाँनिर मुनाङ रिसोर्ट अगाडि
ए
यता अगाडि
यता आउँदा
भाइहरू चाहिँ कहाँ तपाईँहरू कहाँ?
यहाँनिर अब चिया बनाइदिन्छ सरहरूलाई चिया बनाइदिनु थियौँ। अनि हामी अब यता चिया पुऱ्याउनु जाँदाखेरि चाहिँ भाइको देख्यो क्या, उता भाइको देख्यो, यता फेरि त्यो भाइको अनुहार चिन्यो दुईजना भाइको। अनि त्यहाँबाट फेरि
कुन त्यो मृतक भाइ कि उता हान्ने केटाहरू?
हान्ने केटाहरू देखियो होइन। अनि तिनीहरू भागेपछि पछि झगडा पऱ्यो भनेर चाहिँ सबजना कुदेर हेर्दाखेरि तिनीहरू यता बिचको सिँढीबाट भागो होइन, कहाँ भागो भागो। अनि पर्न चाहिँ यहाँ बाँसबारीमा परेको रहेछ।
कहाँ कुन भाषाहरू?
यहाँ म देखाउँछु, यो स्कुटी आएको ठाउँतिर क्या,
ए त्यहाँ त्यहीँ नजिकै रहेछ त है।
त्यही हानेको।
ए यहीँ कुटुटु कुदेको भाइ तिनीहरू?
यहाँबाट कुदेर होइन, यहाँबाट कुदेर बिच बाटोबाट चाहिँ लागेको क्या।
अँ ए
भाइले पनि चिनेको। यहाँनिर ठ्याक्कै यो स्कुटी छ नि परेको,
अँ ऊ त गेटको छेउको कि यो बाँसघारीको?
यो बाँसबारी छ नि त्यही क्या परेको।
अँ अँ
त्यहाँबाट आएपछि त्यहाँबाट गुर्र कुदेर गयो होइन खराब तरिकाले।
अँ
अनि त्यहाँबाट सरेर भागेको, उता भागो भागो।
ए
अनि फेरि अनि त्यसपछि अनि यो छ नि त्यो अघि हामी जुन बाटो आयो नि, अनि त्यो बाटोमा परेको फेरि।
अँ अँ ए
अनि
जस्तो यो मृतक भाइ छन् नि, उहाँसँग चाहिँ तपाईँहरूको चिनजान थियो कि थिएन?
हजुर त्यो भाइ हो यहीँनिर परेको,
ए यहाँ ढेका लिएर लडाइदियो,
ए यहाँ
खुन पनि छ।
पर्न चाहिँ यहीँ परेको।
ए भनेपछि त धेरै पटक हान्यो है क्या?
धेरै पटक भन्दा पनि त्यो भाला हानेर चाहिँ भएको त्यस्तो भएको क्या यस्तोमा।
भाला चाहिँ केमा हानेको थियो अरे भाइ?
कोखामा है सुँगुर मार्ने तरिकाले हानेछ।
लगभग यिनीहरूको कतिजनाको टोली रहेछ?
टोली भन्दा पनि यिनीहरू त्यस्तै यो छुरी हान्नेको चाहिँ त्यस्तै 20 जना 15 जना थियो अरे।
त्यत्रो थियो अरे।
थियो अरे, त्यति नै थियो।
आम्मामामामा
अघि त्यहाँनिर थानामा कुरा गर्दाखेरि लिसेको अरे, तर कोही चाहिँ अब भनौँ उनीहरू आफ्नो आफ्नो बिजीमा, त्योबाट केटा आउँदाखेरि कोही चाहिँ अब चटपटे सटपटे खाने, कोही चाहिँ त्यस्तो भएको रहेछ। अनि यहाँनिर यहाँ सुर्र कुदेर आएका पुरै खेताएर आयो। अनि यहाँ आएर यहाँ झगडा पऱ्यो, परिसकेपछि अनि फेरि यता त्यो भाइ भाग्यो नि त। अनि भाग्दाखेरि ल्याम्मै घोपिदिएको, खुनसुन तर चुयो। अनि हेल्प मागेको, कसैले हेल्प दिएन क्या भाइलाई। अनि त्यहाँबाट स्कुटीमा एउटा दाइ आएर यहाँ गाउँमा बचाउ बचाउ मारेर हाँटो भनेको छ क्या।
हेल्प चाहिँ कहाँमा आएको रहेछ?
अनि उनीहरूले अब वास्तै गरेन त्यो कुरालाई। अनि अब बाइक एउटा दाइ अब चिन्दिनँ है म त्यो बाइक कसको के हो स्कुटीमा होइन। अनि दाइले हालिवरी लानुभयो नि, त्यति नै हो। अब हामीले त्यस्तै चिनौँ होइन। उयो भाइ हो, उयो भाइ
यहाँ लडाएको चाहिँ भाइले देखेको हो?
लडाएको भन्दा नि कुदेको चाहिँ देखेको मैले, कुदेको चाहिँ देखेको होइन।
ए कुदेको चाहिँ देखेको? अँ
अब नभएको कुरा गर्नु भएन, कुदेर चाहिँ गएको देखेको।
अँ
त्यो हान्नेको सानेको चाहिँ मलाई थाहा भएन होइन, म झार्दिनँ होइन।
हाम्रो कान्छा सानो भाइले देख्नुभयो होला होइन? सुन्नुभयो कि के?
ए उयो भाइलाई भन्नु कि उयो भाइले त्यतापट्टिको भाइलाई भन्नु त, त्यो भाइ साथी त्यही भाइ हो।
होइन, हामी त यहाँनिर थियौँ, चिया चिया बनाउँदै थियौँ हामी त, अब थाहा नै छैन। मैले देखिनँ पनि।
ओ भाइले देखेको?
भाइहरू
ए
सोध्नु न,
चिन्नु भएको रहेछ उहाँले चाहिँ?
किन भन्दा नि भाइको साथी जस्तै के रहेछ क्या
मैले त बिहानतिर मात्रै थाहा भएको,
ए ए
यो भाइ चाहिँ उता के भन्छ उताको टोलको रहेछ क्या यो।
अँ
यहाँ हेर्दैछु नि
ए
मैले त बिहानतिर मात्रै थाहा भयो। तिमीले पुलिसलाई भन्यो नि, त्यतिखेर मात्रै थाहा भयो अरे, थाहा नै थिएन मलाई।
जस्तो भाइहरूलाई के लाग्छ यो घटना कसरी घट्यो जस्तो लाग्छ?
त्यही अब
यो मारेकै हो दाइ, मारेकै मारेकै भाइ।
मारेकै हो?
त्यही त, यति सानो उमेरमा भाइहरू पनि भर्खरको छ होइन।
हजुर
गोटीसोटी खाएर होला सायद।
हो?
लागु पदार्थ खान्थ्यो होला सायद है, अनि त्यो भएर त्यस्तो भएको।
ए
नत्र त्यसो त राम्रो मान्छे त्यसो गर्दैन नि त। अब यस्तो हुन्छ क्या, अब आज यहाँ अरूलाई पऱ्यो भोलि हामीलाई परिन्छ, यो तरिकाले त नि होइन।
त्यही पनि त्यस्तै कुद्यो।
अब त्यो भनौँ कानुन चाहिँ अलिक हाम्रो मजबुत भएन क्या। अब सायद अलिकति अब आजभोलि के छ भन्दाखेरि पैसा गाँठ हुनेको चाहिँ केस मजाले हुन्छ, नहुनेको चाहिँ त्यो डिसमिस हुन्छ क्या। त्यस्तै हो। अब उसको अब के भन्नु, अब त्यस्तै भएर त्यस्तो भइगयो। अनि यहाँ परेछ, त्यहाँ परेको छ। अब त्यो कुटेको सुटेको त्यो देखिनँ मैले, बस म चाहिँ अब आफ्नो काम गर्दै थिएँ, यहाँ चाहिँ कुदेर आएर चाहिँ यता छिरेको चाहिँ देखेको, त्यति हो मैले देखेको हो त्यो चाहिँ कुदेर।
जस कुदेर आएको चाहिँ देखेको। अनि भाइले कसैलाई खबर गर्नु भएन त्यो घटना घट्न आँटेको छ भनेर?
यस्तो हुन्छ दाजु, हामी भनेको नि यहाँनिर भनेको सर सब पुलिसहरू सरलाई नि चियासिया बनाइदिनु पर्ने थियो नि त। अनि हामी त अब चियासिया बनाएर आफ्नो काम गरेको थियौँ। अनि पर्दा फेरि गुर्रा कुद्यो क्या। अनि त्यहाँ दाइहरूले फाइट पऱ्यो फाइट पऱ्यो भन्दै थियो। हामी कुदेर यहाँसम्म आउँदाखेरि तिनीहरू यता लागेको थियो, त्यहाँबाट हरायो क्या, कता हरायो हरायो। लास्टमा फेरि एकछिनबाट हामी पुग्दाखेरि होइन यहाँ घटना भएर अनि फेरि त्यहाँ भएको रहेछ क्या।
ए
अनि त्यहाँ उताको भाइलाई बोलाउँदाखेरि अनि नाम निकाल्यो भाइले, त्यस्तो हो यसरी हानेको हो भनेर भन्दैछ भाइले। अनि अहिले चाहिँ अब भेन लिएर जानुभएको छ।
ए
अनि अब घरहरू त्यो भाइले देखाउँदै रहेछ घर।
जस्तो भाइहरू यहाँ कति बजीसम्म बस्नुभयो राति?
हामी
कतिखेर
हामी त
बिहानसम्मै, हामी त बिहानसम्मै बस्यौँ।
घटना चाहिँ कतिखेर यो कुदेको देखेको तिमीहरू?
यो 10 बजीतिर हो, हामी चाहिँ अब जागरण भयो यता, अब हाम्रो काम थियो।
हामी त अब यहाँ उयो थियौँ नि त काम।
अब यहाँ सरहरूलाई
होइन, त्यो भाइसँग अरू कुनै साथीहरू थिएन जो अहिले
खै मैले त हामी त
त्यो
मृतक भाइ छैन?
उता साबुन लिन गएको थियौँ।
थाहा भएन दाजु, त्यो चाहिँ थाहा भएन है, थाहा नभएको कुरा।
उसको कपाल उयो ग्यास बाल्दाखेरि कपाल हुर्र चलेर थियो, हामी साबुन लिन गएको थियौँ।
ए
त्यस्तो त्यो
अनि त्यतिखेर हामी यो भाइ र म चाहिँ गएको थियौँ भाइको घर।
यहाँको बालेको कि कपालै गयो क्या।
अँ ए
अनि त्यत्तिकै हामी त आफ्नो काम गरेको थियौँ।
अनि त्यसपछि यो भाइ अनि यो ऊ मात्रै थियो।
यहाँबाट झऱ्यो गुर्र कुदेर आयो, त्यहाँदेखि छैन मान्छे होइन।
अँ ए होइन, ऊ पनि त एक्लै त आएको होइन होला नि त, पक्कै पनि थियो होला साथी उसको पनि।
अनि त्यसपछि यहाँ परेछ यहाँनिर। होइन एक्लै त आएको होइन, उसको साथी छ कि, तर उसले डरले भनेको छैन क्या, किनकि अब भरे अब मारिदिन्छ कि भन्ने डर पनि हुन्छ नि त, त्यही भएर चाहिँ उसले भनेको छैन।
अँ अँ को को थियो भनेर भनेन। अँ
तर त्यहाँ बान्डराको भाइलाई फेरि ल्याउँदाखेरि चाहिँ हो यस्तो यस्तो भएको भनेर भन्दैछ, सोधपुछ हुँदैछ।
ए अँ
अनि अब उनीहरूले अब मृतकको आमाले चाहिँ के भन्दैछ भने अब भनौँ अपराधीलाई नपकाडी चाहिँ लास नलाने भन्दै हुन्छ। त्यति नै हो। अब के हो, अपराधी चिनिसकेको छ है, दुईजना चाहिँ फेस टु फेस भइसक्यो।
अपराधी चिनेको छ भने त पक्रिन्छ नै होला नि होइन? अँ अँ तर अब भागेको छ भने त कहाँबाट चिन्ने?
अनि त अहिले थानामा भनेको त्यो दुईजना चाहिँ भेट्न गाह्रै हुन्छ होला होइन।
अँ
त्यहाँनिर कति त्यस्तै तिनजना त अहिले पक्रिरहेछ।
अँ
त्यो चाहिँ अब उनीहरूले हो होइन, त्यो चाहिँ सोधखोजको लागि, तिनीहरू सोध्नको लागि मात्रै हो, के कस्तो हो बुझेर होइन।
ए तिनजना चाहिँ पक्राउ परिसकेको छ?
जस्तो भाइ यहाँ हिजो यहाँ सयौँको सङ्ख्यामा महानुभावहरू थिए, यिनीहरू छठ पूजा छ, यिनीहरू यस्तो घटना घटेछ, अरूले थाहा पाएन रहेछन्?
यो साउन्ड थियो क्या
यस्तो भयो दाजु, यो साउन्ड बक्स बेस थियो नि त धेर होइन।
अँ
त्यहाँदेखिको धेरै टाढामा सुनिन्थ्यो।
अनि अब हामी सबै आफ्नो काममा थियौँ, ठुलो गाना साना बजिरहेको थियो नि त, त्यो कारणले चाहिँ नसुनेको। सरहरू पनि पुलिस सरहरू पनि यहीँ हुनुहुन्थ्यो होइन। अनि त्यो साउन्डले गर्दा पनि नसुनेको। अनि भरे त्यहाँबाट गुर्र कुदेर गयो फास्टमा, आउँदाखेरि अनि भरे सुन्दाखेरि यहाँ झगडा पऱ्यो भनेर एकछिन भेट भएको थियो। अनि त्यहाँनिर फेरि यताबाट छिर्दाखेरि चाहिँ भाइलाई सिधै घोप्दैछ क्या, घोपेपछि
अँ
सिधै घोप्दैछ,
अनि यसरी गर्दै हेल्प माग्दाखेरि कसैले पनि अब हेल्प गरेन।
उसको कति पटक हानेको रहेछ?
त्यो चाहिँ थाहा भएन दाजु, त्यो चाहिँ हामीलाई थाहा भएन है, हामी त हेरेको पनि छैनौँ।
अँ
तर त्यस्तै कुराहरू चाहिँ त्यस्तै गर्दैछ।
अँ
अब त्यो उसले भनौँ त्यो जुन उसको साथीहरू छ नि सँगै आएको, उनीहरूले भनेको त्यसरी।
ठ्याक्क भाइहरूको केसमा चाहिँ कहाँ चाहिँ पहिले हानेको रहेछ, कुन ठाउँमा वार गरेको रहेछ?
पहिले भनेको यहाँ हो, यो यहाँ हानेको होइन।
यहीँ हानेको होला? अँ
अनि त्यसपछि यता मस्जिददेखि भित्रपट्टि छिर्दाखेरि हो क्या,
भनेपछि त धेरै पटक हान्यो होला।
खोइ चाहिँ थाहा भएन दाजु, यहाँबाट लडाएको थियो कि भन्ने सुन्दै थिएँ होइन।
अँ अँ
यहाँ परेको रहेछ, यहाँ परेपछि त्यो भाइ अब भाग्यो नि त यहाँबाट, यो पोलबाट उता। अनि पोलबाट भाग्दाखेरि चाहिँ त्यस्तो भएको त्यसरी।
भाग्दाखेरि चाहिँ हिर्काएको रहेछ छुरीले।
भाग्दाखेरि पकाडीहरू दिएको रहेछ क्या।
त्यही त, ठ्याक्क फेरि कारण चाहिँ थाहा भएन उनीहरूको के विषयमा।
कारणै थाहा भएन, किनकि अब भिड थियो नि त।
अँ
अनि अब के अब आजभोलि केटा त्यही त हो नि, भरे मारिदिन्छ कि के हुने डरले अब कोही बोलेन। अनि त्यसपछि भाइ हेल्प माग्दै जाँदाखेरि खुनै खुन भएको थियो क्या भाइको।
अँ अँ
अनि त्यतिखेर वास्तै दिएन। अनि भरे एउटा दाइ स्कुटीमा हुँदैछ, त्यसले हाली लगेर अनि लानुभएको थियो। सुरुमा अरण्य गोदावरी लानुभएको अरे होइन, भएन त्यहाँनिर। अनि नभइसकेपछि बेन्चीमा लानुभएको अरे, अनि भोलिपल्ट मृत्यु भयो भाइको।
जस्तो उनीहरूको यही मेलामा चिन्तान भएको रहेछ कि अगाडि नै चाहिँ झगडा परेको रहेछ?
अनि उनीहरूको रेसिपी चाहिँ अगाडिको रहेछ, अब पहिलेदेखिको रेसिपी। अब उनीहरू पनि अब फुर्कै भएर अब केटाकेटी त हो होइन। अनि अब उनीहरू पहिलेदेखिको रेसिपी देख्यो, अनि त्यसपछि पड्काएको त्यो चाहिँ हो पहिलेको रेसिपी रहेछ।
ए
अनि त्यही बदला तिरेको उनीहरूले चाहिँ
रेसिपी चाहिँ केमा रहेछ तपाईँले के बुझ्नुभयो?
यस्तो हो त्यस्तो
मेसेन्जरमा होला सायद, फेसबुकको मेसेन्जरमा होला
के रहेछ
फेसबुकको
मुर्सी कि ठाडो
मेसेन्जरमा?
मेसेन्जरमा?
यता
त्यस्तो होला।
कस्तो के हो
राधिकामा केही लफडा।
लफडा के पऱ्यो त्यस्तो त्यस्तो कुरा छ। अब जोत्ना जे पायो त्यो बोल्नु पनि त भएन नि त होइन, हुनसक्छ नहुनसक्छ, त्यो भएर बुझेर गर्दा राम्रो हो।
अँ अँ
अब सर पनि आउनुभयो,
अनि
ए
अब के भन्छ त्यति नै हामीले त्यति नै देखेको है। अब के भन्नु सर, त्यति नै हामीले त्यति देखेको मात्रै हो। सोद्धा हुन्छ, हामी अब सरहरूकै लागि पानी सानी उयो भाइलाई सोध्नु न, उयो भाइ आउँछ, यो भाइलाई थाहा हुन्छ, बुझ्नुभयो?
उहाँ त हिँड्न लाग्ने रहेछ। ए ल।
ठिक छ, भाइहरूले अब त्यो देखेको कुराहरू हामीलाई जानकारी दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर हुन्छ, thank you.